एउटा सानो कमिलाले आफ्नो शरीरभन्दा कैयौँ गुणा भारी सामान कसरी बोक्छ? के यसको मांसपेशीमा कुनै सुपर पावर छ वा यसको सानो शरीरमै फिजिक्सको कुनै रहस्य लुकेको छ त? आउनुहोस्, कमिलाको यो अमेजिङ स्ट्रेन्थ पछाडिको साइन्स बुझौँ। सबैभन्दा पहिले कुरा गरौँ कमिलाको स्ट्रेन्थको, स्क्वायर क्युब ल। कमिलाको शरीर सम्झनुहोस् त। यदि यसको शरीरको लम्बाइ बढ्दै गयो भने यसको सर्फेस एरिया र मसल्सको क्रस सेक्सनल एरिया लगभग लम्बाइको स्क्वायर अनुसार बढ्छ, तर शरीरको भल्युम र त्यससँग सम्बन्धित मास भने लम्बाइको क्युब अनुसार बढ्छ। अर्थात् बल बढ्ने दर स्क्वायरले बढ्छ, तौल बढ्ने दर चाहिँ क्युबले बढ्छ। त्यसैले शरीरको आकार बढ्दै जाँदा तौलको तुलनामा मसल्सको एडभान्टेज घट्दै जान्छ। यही कारणले सानो कमिलामा बडी मासको तुलनामा मसल्सको क्रस सेक्सनल एरिया बढी प्रभावकारी हुन्छ। त्यसैले कमिलाले आफ्नो शरीरको तौलको दर्जनौँ गुणासम्म भार बोक्न सक्ने क्षमता देखाउँछ। तर कमिलाको शक्ति केवल स्क्वायर क्युब लमै सीमित छैन। यसको खुट्टाको बनावट, शरीरको पोस्चर र भार समात्ने तरिका पनि महत्त्वपूर्ण हुन्छ। अब अर्को अचम्मको कुरा, कमिलाको कान हुँदैन, तर शरीरले खुट्टा र सेन्सरी स्ट्रक्चर्स मार्फत वरिपरिको कम्पन महसुस गर्न सक्छ। कमिलाले फेरोमोन्स नामको केमिकल सिग्नल्स प्रयोग गर्छ र एक अर्कासँग कम्युनिकेसन गर्छ। एउटा कमिलाले खाना भेटेपछि केमिकल ट्रायल छोड्न सक्छ र अरू कमिलाले त्यो ट्रायल पछ्याउँदै खाना भएको ठाउँ पत्ता लगाउँछन्। लिफ कटर एन्ट्सले पात काटेर ल्याउँछन्, तर पात खानालाई होइन, त्यसबाट फङ्गस खेती गर्छन्, जुन उनीहरूको फुड सोर्स बन्छ। केही कमिलाले एफिड्स अर्थात् बिरुवाको रस चुस्ने किरालाई प्रिडेटर्सबाट जोगाउँछन् र तिनीहरूले निकाल्ने सुगरी हनी ड्र प्राप्त गर्छन्। केही कमिलाहरू एकअर्कासँग जोडिएर ऱ्याफ्ट जस्तो संरचना तयार बनाएर पानीमा तैरिन पनि सक्छन्। हजारौँ कमिलाको सामूहिक व्यवहार पनि गजबको हुन्छ। तिनीहरूले प्रभावकारी बाटो प्रयोग गर्ने तरिकाबाट प्रेरित भएर वैज्ञानिकहरूले एन्ट कोलोनी अप्टिमाइजेसन जस्ता कम्प्युटर एल्गोरिदमको पनि विकास गरेका छन्। अर्थात् सानो कमिलाले कम्प्युटर साइन्सलाई समेत इन्सपायर गरेको छ। अनि इकोसिस्टममा पनि कमिलाको ठुलो भूमिका छ। माटोलाई चलायमान बनाउन, अर्ग्यानिक म्याटर विघटन गर्न, बिउ फैलाउन र फुड चेनमा समेत महत्त्वपूर्ण भूमिका खेल्ने गरेका छन्। त्यसैले अर्को पटक घरमा कमिला देख्नुभयो भने त्यो केवल एउटा सानो किरा होइन। सानो शरीरभित्र physics, chemistry, collective behaviour, farming, survival strategy र कम्प्युटर साइन्ससम्मको साइन्स लुकेको छ। यति सानो शरीरले यति ठुलो काम गर्न सक्छ भने सोच्नुहोस् त, प्रकृतिले हामीलाई अझ कस्ता अद्भुत इन्जिनियरिङ लेसन्सहरू दिइरहेको होला। यस्तै दैनिक जीवनका अन्य साइन्सका कुरा जान्न चाहनुहुन्छ भने फलो गर्न नबिर्सिनुहोला।